दर्शकबिनहरू, फेरि नयाँ भिडियोको साथ उपस्थित भएको छु। लासो फ्याबुल्ची नमस्कार। यो तपाईको विशेष गरी नेपाल थोक साइडको दृश्य हो भने, बीपी राजमार्गको दृश्य हो भने यो बाटो अहिले के कस्ता भइरहेको छ भन्ने जानकारी दिन गइरहेको छु। आदरणीय स्रोत दर्शकबिनहरू, यो भिडियोलाई अन्तिमसम्म हेर्न पनि नभुल्नुहोला, किनभनेदेखि तपाईहरुलाई नयाँ नयाँ भिडियो अर्थात् बीपी राजमार्गको बारेमा म ताजा ताजा अपडेट दिनेछौँ। यो तपाईको नेपाल थोक चौकी, नेपाल थोक पुलभन्दा अलि माथि हो भने आँपगारी बजारबाट अलि मुनि हो। विशेष गरी बीपी राजमार्गलाई यसरी मजबुत तरिकाले बनाउन गइरहेको छौँ। 2081-82 को बाढी पहिरो अर्थात् वर्षाको कारणले यसरी बीपी राजमार्गलाई तहस नहस बनाएको थियो भने अहिले नेपाल सरकार अर्थात् जापानिज होला, जापानिज सरकारले होला यसरी मजबुत तरिकाले बनाएको छौँ। यो नेपाली कन्ट्र्याक्टरले बनाएको छ। विशेष गरी micro piling, rod, cement rod एकदम बुनेर रडलाई अलिकति मजबुत तरिकाले राखेर यसरी माइक्रो पाइलिङ गरेको छ भने दर्शकबिनहरू, हिजोका दिन यस्तो मजबुत थिएन। हिजोका दिन सिमेन्टी वाल मात्रै थियो। त्यही भएको कारणले तपाईँको हिजो रोसीले सजिलै तरिकाले बगाएको थियो। दर्शकबिनहरू, यो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, सब्सक्राइब पनि गर्न नभुल्नुहोला। साथै एक लाइक, एक कमेन्ट, एक सेयर पनि गर्न नभुल्नुहोला, किनभनेदेखि हजुरहरूलाई यो बीपी राजमार्गको के कस्ता भइरहेको छ, बीपी राजमार्ग अहिले के भइरहेको छ, कस्तो छ, बीपी राजमार्ग सञ्चालन छ कि छैन भन्ने कुराको दृश्य लिएर आउनेछौँ। यो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला, किनभनेदेखि तपाईँ पक्कै पनि सायद यो बीपी राजमार्ग हुँदै जानुपर्ने होला। त्यही हुनाले तपाईँको यो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। दर्शकबिनहरू, अहिले यसरी तीव्र काम भइरहेको छ। यसरी तपाईँको मजबुत तरिकाले है, फेरि हिजोको दिन जस्तो कच्ची थिएन। अहिले माइक्रो पाइलिङ, विशेष गरी यो माइक्रो पाइलिङ भनेको रोसीको खोला, रोसी एरियामा भइरहेको छ। माइक्रो पाइलिङ कस्तो अवस्थामा गरिन्छ भने खोला नाला एकदम धस्ने ठाउँ अर्थात् भाँच्ने ठाउँमा यस्तो माइक्रो पाइलिङ गरेर बलियो बनाएर बनाउने गरिन्छ। दर्शकबिनहरू, यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, लाइक कमेन्ट पनि गर्न नभुल्नुहोला। दर्शकबिनहरू, यो दृश्य नेपाल थोकभन्दा माथि हो भने आँपगारी बजारबाट अलि मुनि हो।
दर्शकबिनहरू, यस्तै नयाँ नयाँ भिडियो हेर्नका निमित्त यो च्यानललाई एक कमेन्ट, एक सेयर, एक लाइक, एक सब्सक्राइब पनि गर्न नभुल्नुहोला। यो बिपी राजमार्ग 2081-82 सालको वर्षाको कारणले तसनस भएको थियो। उक्त रोड बिग्रिसके पश्चात यसरी बगर बगर गाडी हिँड्न बाध्य भएको छ। यो विशेष गरी पूर्व जाने बाटो, यही पूर्व जाने यही बाटो हो भने यो पूर्वको नाका भनेर पनि चिनिन्छ यो बिपी राजमार्गलाई। यो बिपी राजमार्ग एकदम मजबुत तरिकाले बनाएको छ भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, नमस्कार, जय नेपाल।